एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
भीमसिंह थापाले आत्महत्या गरेको देश हो यो। राजा वीरेन्द्रको वंश नासिएको देश हो यो। हाम्रा नेता मदन भण्डारीको हत्या भएको देश हो यो। आज फेरि धर्मगुरुमाथि गोली प्रहार भएको छ। त्यसैले मलाई थाहा छ त्यो अपराधी हाम्रै एरियामा छ। त्यसैले कुना काप्चा टोल गल्ली कतै बाँकी नराख तिमीहरूले, सबैतिर सर्च गर।
त्यो मन्दिरमा गोली प्रहार भएको थियो नि भक्तकोटी बाबामाथि, त्यो अपराधी फेला परेको छ सर।
हो।
पेट दुखेर हैरान रहेछ, डाक्टर साहबलाई फोन हान्नु क्या। नमस्कार डाक्टर साहब,
नमस्कार नमस्कार। भन्नुहोस्, को बोल्दै हुनुहुन्छ?
म इन्सपेक्टर रन्जित बोलेको डाक्टर साहब।
साँच्चै तपाईँले डाइटिङ गरिराख्नु भएको छ कि छैन?
हजुर डाक्टर साहब, हजुरले दुईवटा रोटी खानु भन्नुभएको थियो, त्यही भएर मैले त भात खानु अघि खाने हो कि भात खाएपछि खाने हो थाहा भएन। बिहान पनि भात खाएर दुईवटा रोटी खाइदिएँ, बेलुका पनि भात खाएर दुईवटा रोटी खाएर सुतेको, बिहान त पेट दुखेर हैरान भयो डाक्टर साहब। हस् डाक्टर साहब, राखेँ मैले। हस् डाक्टर साहब। जय नेपाल।
साहब, यसले तपाईँसँग गोप्य कुरा राख्छु भन्दैछ।
गोप्य कुरा? ल तिमीहरू बाहिर जा। के हो गोप्य कुरा भन? के हो गोप्य कुरा?
मान्छे हेर्दाखेरि हात्ती जस्तो छ, खाउला खाउला जस्तो छ। भित्र बस्दा बस्दा वाक्क लागेर यसो सोफामा बस्न पाइन्छ कि भनेको, खोइ के पो भन्ने होला यसलाई, टेन्सन लागिसक्यो।
के हो गोप्य कुरा? त्यही गोली हान्ने कुरा हो?
त्यो गोली हानेको कुरै होइन सर, मेरो कस्तो पेट दुखिरहेछ, एकदमै पेट दुख्यो मेरो त अहिले।
ए हवलदार, कुकुरलाई पेट दुखेको औषधि ल्याइदे।
साहब, यहाँ नजिकै भेटनरी पसल चाहिँ कता छ?
त्यो कुकुरको होइन, यो कुकुरलाई औषधि ल्याइदियो भनेको के? अनि सुन, मलाई पनि पेट दुखेछ, मलाई पनि औषधि लिएर आइदे।
साहब, तपाईँले पनि त्यही कुकुरकै औषधि ल्याउने हो?
चुप! यस्ता यस्ताले के औषधि लिएर आउँछ? एउटा औषधि ल्याइदियो भने त्यस्तो कराउँछ। आफूलाई पेट दुखेर कस्तो हैरान भइरहेछ र मै गएर लिएर आउँछु।
ओइ हिँड। यो खुट्टा जा, खुट्टा जा, अर्को जा।
सर, यहाँ नुहाउने ठाउँ चाहिँ कता छ?
हजुर नुहाउनु ठाउँ तँ किन नुहाउनु त? त पार्टीमा जानु ठिक पऱ्यो हो।
त्यहाँ हिरासतभित्र नुहाउनै मिल्दैन क्या सर, त्यही भएर यहीँ नुहाउँ कि सोचिरहेछु।
नुहाउनु पर्दैन। मान्छे 6 महिनादेखि ननुहाउँदा त केही भएको छैन, तँलाई दिनदिनै नुहाउनु पर्छ।
मैले एक दिन नुहाइनँ भन्दा यहाँनिर चिलाउने निक्लिन्छ मेरो जिउभरि, चिलाउन थालिसक्यो कता कता।
चिलाउने? उठ उठ उठ, पर्छ पर्छ। चिलाउने लुतो आएको रहेछ हेर। त्यही भएर त अघिदेखि सक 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 यहाँ छेउमा बसेर सबै सारिसकेछ लुतो। अब तँ चाहिँ होइन, म चाहिँ नुहाउनु जान्छु।
एकछिन, त्यो भित्र फेरि पानी सुक्ला नि।
पानी सुक्नलाई रानी पोखरीको पानी हो र मोटरले तानेको पानी सुक्दैन। ल छैन त, ड्रेस पनि छैन, फेरि भागेछ त्यो चोर। यसैको ड्रेस लाएर जाउँ क्या हो?
एउटा औषधि पसल छैन यार, के हो यो यार? कस्तो ठाउँ हो यो? हेलो, जयनेपाल।
जयनेपाल सर। सर त्यो अमन त फेरि पुलिस चौकीबाट चोरेर भागेछ नि।
भाग्यो रे चोर, भाग्यो। कहाँ भाग्यो त्यो? ल त्यहाँ खोजिहाल, तुरुन्तै खोज।
हस् सर।
विशाल कम्युनिस्ट पार्टीको स्थापना। न्याम न्याम ट्याप वाह चुइ चुइ पारेर जहिले पनि मिल्दिनँ मिल्दिनँ भन्थे, ट्याप्पै मिलेछन्। तर के गर्ने, आफ्नो बुढीको पारा चाहिँ कहिल्यै मिल्ने होइन। होइन, के हो यो? के गन्ध आयो? चुइ चुइ पारेर न्याम न्याम ट्याप। ओ बिमली, बिमली,
बिमली आँखा चिम्ली के भयो? किन घोक्रो फुटुन्जेल कराएको? एकछिन राम्रोसँगले कपाल कोर्नु पनि दिँदैन हौ, किन बोलाएको?
किन बोलाएको होइन? त्यहाँ भान्सामा के डढ्यो पत्ता लगाऊ।
के डढ्नु नि? मेरो टाउको डढ्यो।
टाउको डढ्यो? ए त्यही भएर पो गोबर गोबर बास्ना आएको रहेछ।
के रे गोबर गोबर रे?
अब होइन, अब ठिकै छ, त्यो तिम्रो टाउको डढाइ भए राम्रो भयो। म त भातै डढेछ कि भनेर पो टेन्सनमा आएको त।
ए मेरो टाउको डढे ठिक, भात डढ्दा चाहिँ बेठिक। ऊ बेला चाहिँ बिम्लो I love you, म तिमी बिना बाँच्न सक्दिनँ, my darling गर्दै पछि पछि आउँथ्यो। अझ राति राति फोन गरेर के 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 भन्थ्यो। अहिले चाहिँ मै नराम्रो, जाउँ म त तिमीसँग बोल्दिनँ के।
ए चुप लाग न, तिमी पनि कुरै बुझ्दैनौ क्या। अब हेर, माछा जालमा नपरेसम्म चारा त हालिरहन्छ नि, त्यस्तै गरेर चारा हाले हो क्या त्यहाँ।
के कुरा नबुझ्नु।
कस्ता कस्ता दुई ध्रुवहरू एक ध्रुव भइसके, हाम्रो चाहिँ ताल यस्तो छ। ए हामी सलमान खान ज्येष्ठ 12 गते नेपाल आउने।
ओ my God, मेरो फेभरेट, मेरो स्विट हार्ट, मेरो मुटु नेपाल आउँदै अब त डाइरेक्ट मेरो सलमान खानसँग अटोग्राफ लिने हो बुढा, त्यो पनि छातीमै।
के हो तिम्रो पारा? मलाई चाहिँ वास्ता व्यस्ता छैन, त्यो मोरो सल्लुर चाहिँ आउनलाई तिमीलाई भेट्न आउनुला हो र तिमी मरि हत्या गरेर त्यसरी कराकी।
सलमान खान आउँदा
ए भगवान्, के भएको यो?
नकराउ तिमी, कहाँ तिमी यस्तो कच्याकुचुक्क परेको पिँडालु जस्तो, कहाँ मेरो सल्लु, आहा हट्टा कट्टा। मेरो सल्लुले एक हुड हुड दबङ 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 हुड हुड दबङ दबङ गर्ने बित्तिकै 100 जना केटी त ठहरै। कहाँ तिमी ह्याङ्गरमा कोट झुन्डाए जस्तो, कहाँ मेरो सल्लु, कहाँको तिमी त्यो गिलासमा चम्चा हालेर खिन्द्रिङ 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 गरे जस्तो।
चुप, न्याम न्याम ट्याप्प चुई चुई पारेर जे पाए त्यही नबोल तिमी।
दाजु हुन्छ।
त्यो सल्ले पनि मै जस्तो हो, मेरै उमेरको।
कसरी?
कसरी त्यो दिनका दिन सेप गरेर हिँड्छ, जिन्स प्यान्ट लाएर हिँड्छ, टी सर्ट लाएर हिँड्छ, त्यही भएर तिमीले त्यसलाई राम्रो भर्खरको तरुणो देख्यौ होला, त्यो मै सरको हो क्या। टेन्सन नलिऊ, हेर तिमी चिन्ता नगर, म पनि भोलिदेखि त्यही गरेर हिँड्दिउँ त, आउँछौ त्यो मसँग फेरि सल्लु भन्दै।
लो लो बढी नगर, मेरो हलक्का बढेको बढी बनाएको कम्मरको फुल जस्तो फरक्क परेको सलमान खान सकिन यस्तो पितृ बुढा दाज्ने हो काहीँ बुढा।
चुप लाग, जे पाए त्यही बोल्छौ, आफ्नै बुढालाई माया गर्नु छैन, कहाँ कहाँ त्यो देशै पारीको मान्छे।
मेरो सलमानको बारेमा जे पायो त्यो नबोल है, म त बोल्दिनँ फेरि।
हेर तिमी यस्तो कुरा नगर, खुरुक्क लाएर मसँग जे छ जसरी बसिरहेको छु त्यसरी नै बस, चुइँ चुइँ पारेर। दायाँ बायाँ गऱ्यो भने तिम्रो जिन्दगी पनि अलपत्र होला, बुझ्यौ? चुइँ चुइँ पारेर।
हेर केटा हो, मैले सबै कुरा जानियो छु, सबै कुरा बुझियो छु, तर एउटा कुरा बुझियो छैन के, त्यो मान्छेहरूले सडकको छेउछाउमा मात्रै के गर्न रुख रोप्छन् होला?
अनि सडकको बिचमा रुख रोप्यो भने गाडी जाम हुँदैन, कुरा गर्छन्।
अरे यहाँ देशमा के के भइसक्यो, तिमीहरू चाहिँ हल्लै मात्र गरेर बस।
देशमा के के भइसक्यो, के भएर देशमा?
के चाहिँ भएन भन्न, सलमान खान यही जेठ 12 गते नेपाल आउँदैछ अरे। मान्छेले उहाँ के के जाति के के जाति गरेर पैसो कमाइसके, हामी चाहिँ सधैँ भुस्या गफ ठोक बस्यो, यत्तिकै जाने भयो जिन्दगी।
हामी पनि भुस्या गफ होइन, हिरो बन्छौँ, हिरो।
मेरा बा, त कसरी बन्छस् हिरो?
म मात्रै होइन, हामी सबै हिरो बन्छौँ।
होइन त बौलासी क्या हो, कसरी भन्छ हिरो, कसरी?
अब हामीले पनि हाम्रो टोलमा सलमान खान ल्याउने हो।
सलमान खान ल्याउने रे, त बौलासी क्या हो, कसरी ल्याउने सलमान खान?
सबै काम पैसाले गर्छ भाइ, पैसाले।
गोजीमा फुट्यो रुपियाँ दाम छैन, कसरी दिन्छस् तैँले सलमान खानलाई पैसो?
त्यसको लागि पनि आइडिया लाउने हो।
आइडिया रे, कस्तो आइडिया, कस्तो
अब सुन, सलमान खान हाम्रो टोलमा कार्यक्रम गर्नलाई आउँदैछ भनेर भरपुर प्रचार गर्ने, त्यस पछाडि टिकट बेच्ने महँगो महँगो दाममा, अनि त्यहाँबाट नाफा कमाउने। कार्यक्रम पनि चल्यो, हिट पनि भइयो, पैसा पनि कमियो।
आइडिया त सही हो, तर टुँडी खेलमा आउला सलमान खान, हाम्रो टोलमा चाहिँ कसरी आउँछ?
त्यो टुडी खेलमा आउन लाग्यो सलमान होइन नि त हामीले ल्याउन लागेको।
मेरा बा, सलमान पनि कतिवटा छन् र?
एउटा ब्रान्डेड सामान निस्केपछि त्यसका नक्कली सामानहरू प्रशस्त निस्किँदैनन् हो, त्यस्तै सलमान खानको डुप्लिकेट ल्याउने हो क्या।
मैले जानियो छु, मैले बुझियो छु, त्यो सलमान खानलाई चाइनाबाट लिएर आउने हो।
होइन क्या, नेपालकै सलमान हो।
सही हो। अब डुप्लिकेट सलमान खान ल्याउने, डुप्लिकेट प्रोग्राम गर्ने, अनि त्यसपछि टन्न पैसा कमाउने। अब भनिसकेपछि टिकट चाहिँ धेरै छाप्नुपर्छ है।
टिकट त छाप्ने, तर हाम्रो प्रोग्राममा उद्घाटन गरिदिन को आउँछ?
उद्घाटन? उद्घाटन त यो हेलमेट पार्टीका अध्यक्ष हेलमेट प्रसादजी हुनुहुन्छ नि, उहाँलाई लिएर उद्घाटन गरेपछि कार्यक्रम त सुपर हिट।
हो सही हो, सही हो। अब त्यो टिकट चाहिँ होइन 100 र 500 को छाप्नुपर्छ है।
100 देखि 500।
500सम्म ल पैसा त मालामाल हुने भयो नि होइन।
बुढा, मेरै बुढा सलमान खान जस्तै छन्। ऊ बेलामा नि I love you बुढी भन्थे, म मक्ख पर्थेँ। अहिले पनि मेरो लागि त्यति नै माया लाग्दछ मेरो नटी बुढा।
न्याम न्याम ट्याप्प, साँच्चै हो र चुइँ चुइँ पारेर?
सत्य हो त। अनि बुढा साँच्ची यो पत्रिकामा सलमान खान आउने कुरा छापेको रहेछ, त्यो साँच्चीकै हो कि होइन होला है बुढा?
अब खोइ म त यसै भन्नु सक्दिनँ। हेर अस्ति नै नि आउँछन् भनेर भनेको थिएँ, आएनन् क्यारे न्याम न्याम ट्याप्प। अब अहिले पनि के भन्न सकिन्छ र चुइँ चुइँ पारेर?
जेसुकै होस् बुढा, सलमान खान आएर स्टेजमा नाच्यो भने त हेर्न चाहिँ जानुपर्छ है बुढा।
जाऊ न त, जाऊ।
अब मेरो लागि सलमान खानै तिमी हो, रात दिन तिमीलाई हेरिरहेको छ, फेरि टिभीमा पनि त रात दिन सलमान खान हेरेकै हो नि। होस् नजाऊ होला है बुढा, होस्।
त्यसो भए नजाऊ।
होइन बुढा, अब सलमान खान जस्तो मान्छे विश्वले चिनेको विश्वको चर्चित मान्छे लाइभ एकचोटि हेर्न पाए त काइदै हुन्थ्यो बुढा, जानुपर्छ होला हौ।
त्यस भए जाऊ न त न्याम न्याम ट्याप्प।
आ होस् है बुढा, सो हेर्दाखेरि त मजै आउँछ नि, फर्केर आउँदा राति अबेला हुन्छ, बाटोमा के हो के केटी मान्छे एक्लै आउँदाखेरि अप्ठ्यारो गाह्रो साह्रो हुने हो कि, होस् नजाउँ होला बुढा।
त्यस भए नजाऊ नि त चुइँ चुइँ पारेर।
होइन बुढा, सलमान खानको सो हेर्न त जानै पर्छ, सबै आफ्ना साथीहरू जान्छन्, अटोग्राफ लिएर आउँछन्, आफू मात्र के कुवाको भ्यागुतो जस्तै घरैमा बसिराख्नु, जानुपर्छ सलमान खानको सो हेर्न त बुढा।
ए बाबा जाऊ न त, जाऊ हो जाऊ।
खोइ बुढा, अब यस्तो महँगी छ, सो हेर्दा त रमाइलै हुन्छ नि, टिकटको पैसा कति हो, यस्तो महँगीमा धेरै खर्च पो लाग्ने हो कि है?
हे तेरिका, तिमी जाऊ नजाऊ आऊ खाऊ के गर, यो सधैँभरि मलाई मेरो दिमाग चाहिँ नखाऊ क्या, न्याम न्याम ट्याप्प चुइँ चुइँ पारेर। यत्तेरी ल म हिँडेँ।
होइन है बुढा, कहाँ जानु लाग्यो त्यहाँ?
तिमी र म पोहोर त्यो तिजमा एउटा गहना पसलमा गएको थियौँ नि।
गहना पसल?
हो।
कुन चाहिँ?
त्यो रञ्जना अगाडि क्या मैले तिमीलाई पैसा भएपछि यही पसलमा तिमीलाई गहना किनिदिन्छु भनेको थिएँ नि।
हो बुढा, भनेपछि मलाई गहना किन्नुला हो?
होइन, त्यो गहना पसलसँगै एउटा हजामको दोकान छ, त्यहाँ कपाल काट्न जान्ला।
अनि के गर्नुभयो? अँ।
अँ
कहाँ गएछ त यो? यहीँ छैन त, यस्तै जङ्गलतिर जा।
सर म हो क्या सर?
ए तँ पो अनि कहाँ यता हिँडिरहेको त? कहाँबाट यो चोरको ड्रेस लगाएर हिँडेको?
त्यो म नुहाउनु गएको बेलामा त्यो चोरले मेरो ड्रेस चोरेर लगेछ, अनि मैले त्यसैको ड्रेस लाएर त्यसलाई नै खोज्दै थिएँ क्या सर।
थुक्क बाजे।
होइन, अझै पुगेन भने।
कहाँ पुगेन भनेको?
के हो, के हुँदैछ यहाँ?
सर यो भागबन्डा हुँदैछ सर पैसा।
टिकट किन्नु, सलमान खानसँग सेल्फी खिच्नुहोस्। आउनुहोस् हजुर, आउनुहोस् हजुर, टिकट।
ए भाइ, रोक्ने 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 रोक्ने। चाबी।
ल अब I love you भन्।
एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।